वाइड बडी खरिद अनियमितताबारे छानबिन गर्न गठित संसदीय उपसमितिले करिब 4 अर्ब सेरोफेरोमा अनियमितता भएको निष्कर्ष निकाल्दै संलग्न पदाधिकारीलाई कारवाही सिफारिस गर्ने भएको छ। वाइड बडी खरिदका कागजात अध्ययनका साथै सरकारवालाहरूसँगको छलफलपछि उपसमितिले प्रतिवेदन तयार पारेको हो। अनियमितताको हिसाब करिब 4 अर्ब सेरोफेरोमा निस्केला जस्तो छ। सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिका संयोजक सांसद राजन केसीले सोमबार भने, सार्वजनिक खरिद ऐनको पालना भएको देखिएन। मनोमानी निर्णय गरेर जहाज खरिद गरेका कारण राज्यलाई ठूलो नोक्सानी भएको छ। खरिदका क्रममा अपनाइएको प्रक्रिया र जहाजको स्पेसिफिकेसनबारे अध्ययन गरेको उपसमितिले शीर्षक अनुसार अनियमितताको हिसाब निकालेको हो। उपसमितिका एक सदस्यले भने, कानुन मिचेर अवधिभन्दा पहिले नै भुक्तानी गरिएका कारण कति क्षति भयो भन्ने हिसाब निकालेपछि कुल अनियमितताको अङ्क निस्कन्छ अनि प्रतिवेदन बुझाउँछौँ। वाइड बडी खरिद प्रक्रियामा प्रत्यक्ष संलग्न निगमका अधिकारीदेखि प्रक्रिया बेगर भुक्तानीमा सामेल कर्मचारी, सञ्चय कोष, नागरिक लगानी कोष, पर्यटन मन्त्रालय लगायत अधिकारीलाई समेत कारवाही सिफारिस गर्ने तयारी उपसमितिको छ। कुन अधिकारीलाई कस्तो ढङ्गको कारवाही सिफारिस गर्ने भन्ने निष्कर्षमा उपसमिति पुगेको छैन। त्यसका लागि मंगलबार उपसमितिले बैठक डाकेको छ। बैठकबाट प्रतिवेदन अन्तिम टुङ्गो लागेपछि बुधबार लेखा समितिमा पेश गरिनेछ। उपसमिति संयोजक केसीका अनुसार खरिद ऐनको उल्लङ्घन हुनुका साथै निगमकै आर्थिक नियमावलीको समेत दुरुपयोग गरी पुरानो विमान खरिद गर्ने प्रक्रियाबाट नयाँ किनिएको पाइएको छ। लागत अनुमान तयार गर्दाको बदनियत, उडान भर्दाको अधिकतम तौल, मूल्य समायोजन, समय अवधिभन्दा पहिला भुक्तानी लगायतका अनियमितता भेटिएको हो।